अत्यन्तै दुःखको खबर लिएर आएको छु साथीहरू। यो भिडियोलाई सेयर गरेर तपाईहरुले साथ दिनुहोला। उहाँ बुवाको घटना थोरै तपाईहरुलाई बताउँदैछु। छोराले हिजोकै दिनमा छोडेर बेपत्ता भएका छन्। हेर्नुहोस् यो भिडियो।
कोलपुर छोराले जाउँ भनेर रडाल जाउँला इन्डिया जाउँ बुवा भनेर ल्याए, जब इन्डिया जाने।
उहाँ बुवा शारीरिक रूपले अपाङ्ग हुनुहुँदो रहेछ। उहाँ बुवाको घर हुम्ला बताउनुहुन्छ र छोराले म स्टिल हालिदिन्छु इन्डिया लगेर भनेर हिजो हुम्लाबाट ल्याएर कोलपुर बस पार्कमा छोडेर छोरा बेपत्ता भएका छन्। यानि कि त्यति मात्रै होइन, बुवाको अपाङ्ग भत्ता 20,000 रुपियाँ लिएर त्यो पैसा लिएर छोरा बेपत्ता भएका छन्। बुवाको छोरी इन्डियामा रहेछ र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हरेकजनाले सेयर गरेर तपाईहरुले साथ दिनुहोला। उहाँ बुवाको छोरी र छोरासम्म पुगोस्। कोलपुरको बस पार्कमा ल्याएर उहाँ बुवालाई छोडिसकेपछि त्यहाँको केही साथीहरूले भेला भएर भिडियो बनाएर र त्यहाँको प्रहरी निकायसम्म समन्वय गरेर प्रहरी निकायलाई जिम्मा लागेको छ। उहाँ बुवाको छोरालाई खोज तलास भइरहेको छ। यदि कसैले पनि चिन्नुहुन्छ र जान्नुहुन्छ भने कृपया उहाँलाई पक्रेर आफ्नो बुवासम्म पुर्याइदिनु होला। यस्तो पनि छोराछोरी हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईहरुले सोच्नु भएको थियो, मैले त सोचेको थिएन। उहाँ बुवाको अपाङ्ग भत्ता 20,000 रुपियाँ थापेर छोराले लिएर बेपत्ता भइसकेको रहेछ। बुवालाई हुम्लाबाट लिएर आएर म तपाईँको खुट्टामा स्टिल हालिदिन्छु, हिजोकै दिनमा बाउको मुख हेर्ने दिनमा कोलपुर बस पार्कमा ल्याएर बुवाको अपाङ्ग भत्ता 20,000 रुपियाँ लिएर छोरा बेपत्ता। यस्तो पनि छोरा हुँदो रहेछ। र एकजना सरले भन्नुभएको छ, थोरै भिडियो बनाएर हालिदिनुहोस् सर, उहाँसम्म पुगोस्, उहाँको छोरासम्म पुगोस्, उहाँको आफ्नो आफन्तसम्म पुगोस् भनेर भन्नुभएपछि मैले भिडियो बनाएर हाल्न बाध्य भएको हो। यो भिडियोले तपाईहरुसम्म पुग्छ भने तपाईहरुले यदि उहाँको मान्छे आफ्नो आफन्त कसैलाई पनि चिन्नु भएको छ भने कृपया यो भिडियो सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनुहोस् र उहाँ बुवाको छोरो कुलाङ्गारलाई पनि पुर्याइदिनु होला। उहाँ बुवाको अपाङ्ग भत्ता थापेर 20,000 रुपियाँ म स्टिल हालिदिन्छु भनेर हुम्लाबाट बुवालाई कोलपुर बस पार्कसम्म ल्याएर छोरा बेपत्ता भएका छन्। साथीहरू, यस्तो छोराहरू हुनुभन्दा नभएकै जाति जस्तो लाग्छ। अनि कोलपुर बस पार्कमा केही साथीहरूले भिडियो बनाएर हाल्नुभएछ र त्यहाँबाट निकाय प्रहरी निकायसम्म समन्वय गरेर प्रहरी निकायलाई जिम्मा लगाइदिनु भएको छ। कृपया उहाँ बुवाको कोही आफ्नो आफन्त हुनुहुन्छ भने यो भिडियो हेर्नुहोला र उहाँ बुवालाई उद्धार गर्न तपाईँहरू आफ्नो आफन्त आउनुहोला। र यस्तो कुलाङ्गार छोरा हुनुभन्दा चाहिँ नभएकै राम्रो, मलाई त्यस्तै लाग्छ। र त्यसैले भन्छु, आफ्नो बाबा सुपरम्यान, मेरो बाबा हिट, मेरो बाबा हिटलर भन्नुभन्दा पहिला चाहिँ आफ्नो बाबा आमालाई माया गर्नुहोस्। आफ्नो बाबा आमा भनेको नि जिउँदो भगवान हो साथीहरू। त्यसैले भन्छु, हुँदाखेरि आफ्नो बाबा आमा हुँदाखेरि कदर गरौँ, माया गरौँ, सम्मान गरौँ। बाबा आमालाई कमाएर लाख लाखको बिट्टा दिनुपर्छ भन्ने होइन, तर तपाईँले जति सक्नुहुन्छ त्यति त तपाईँ।